यदि तपाईँ घरको लागि लोन लिँदै हुनुहुन्छ भने महिनावारी मन्थली कति किस्ता तिर्नुपर्छ भनेर तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। यसमा सिबिल कन्सेप्टमा एउटा नयाँ फिचर्स एड गरेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। 25 नम्बरमा फाइनेन्स भन्ने छ, यहाँ इएमआई क्यालकुलेटरमा क्लिक गर्नुहोस् है त। यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो क्यालकुलेटर खोल्छ। अब यहाँ तपाईँको आफ्नो लोन अमाउन्ट लेख्नुहोस् हैन, कति लोन लिँदै हुनुहुन्छ भनेर ब्याङ्कबाट हैन। अब तपाईँको कति रिक्वायरमेन्ट छ त्यो अनुसार लेख्नुहोस् है त। म अहिलेको लागि तपाईँको 12 लाख लेखेँ हैन। यहाँ चाहिँ म इरेज गरेर 12 लाख लेख्छु, ठिक छ। यहाँ 12 लाख भयो तपाईँको लोन अमाउन्ट। त्यसपछि इन्ट्रेस्ट रेट चाहिँ म अहिलेको लागि 6% राखेँ, तपाईँको ब्याङ्कसँग कुरा गरेर गर्नुपर्ने हुन्छ हैन, 6 देखि 8% जति हुन्छ। अब लोन टेन्योर भनेपछि कति वर्षको लागि राख्ने, अहिलेको लागि म 7 वर्षको राखेपछि 84 मन्थ भयो। यहाँ क्लिक गर्नु होला क्यालकुलेट इएमआईमा। हेर्न सक्नुहुन्छ 17,530 रुपियाँ इएमआई आएको छ हैन, किस्ता तिर्नुपर्ने हुन्छ तपाईँलाई। यहाँ तपाईँको इन्ट्रेस्ट प्रिन्सिपल हरेक महिनाको आइहाल्छ। यहाँ नेक्स्ट नेक्स्ट गरेर प्रत्येक महिनाको किस्ता र ब्याज साबा सबै हेर्न सक्नुहुन्छ हैन। मानौँ कि म किस्ता चाहिँ 5 वर्षको लागि मात्रै लियो भने 12 पञ्चे 60, 60 मन्थ म यहाँ लेख्छु हैन। 60 मन्थ लेखेपछि फेरि क्लिक गर्छु क्यालकुलेटरमा, फेरि तपाईँको तल हेर्न सक्नुहुन्छ 23,199 रुपियाँ तपाईँलाई इएमआई लाग्छ है त। यसरी तपाईँ आफ्नो घरको लागि लोन लिन चाहनुहुन्छ भने बजेट प्लानिङ गर्न सक्नुहुन्छ। किस्ता तपाईँको इन्कम अनुसार चाहिँ किस्ता कति लाग्छ, इएमआई कति लाग्छ त्यो प्लानिङ गर्न सक्नुहुन्छ है त।